हामीलाई त्यो ठुलै आधुनिक तामझाम चाहिएन। सरल तरिकाले आफ्नै संरचनामा आफ्नै शक्तिसहित बस्न पाउँदा हामीलाई एउटा खुसी हुने भन्ने हाम्रो थियो अथवा हाम्रो दृष्टिकोण थियो। त्यो अनुसार अलिकति समय त हाम्रो लम्बियो, विभिन्न कारणले हामी यता बस्न पनि पाएनौँ। तर अहिले चाहिँ अब आधारभूत ढङ्गले बस्न सक्ने चाहिँ बन्यो भनेपछि हामी हाम्रो आवासमा, पार्टीले निर्माण गरेको आवासमा हामी आएका छौँ। हिजो साँझ पनि यहाँ साथीहरूसँग भेटघाट भयो, उहाँलाई धन्यवाद दिएर हामीले पठायौँ र त्यसमा चाहिँ हामी उपस्थित भएका छौँ। यो एउटा खुसीको कुरा भयो भन्नुहोस् न। हाम्रो दृष्टिकोण छ कि पार्टीलाई आत्मनिर्भर नबनाएसम्म, पार्टी आफ्नो आधारमा नउभिएसम्म कुनै पनि राजनीतिक आन्दोलन दीर्घकालिक ढङ्गले अगाडि जान सक्दैन र पार्टीले जनतालाई दिशानिर्देश गर्न सक्दैन भन्ने हाम्रो एउटा दृष्टिकोण छ। सँगसँगै हामीले आफ्नो जीवन पद्धतिलाई जनताभन्दा अलग गर्नु हुँदैन, जनतासँगै जोडिएर अगाडि बढाउनुपर्छ भन्ने हाम्रो अर्को दृष्टिकोण छ। त्यो अन्तर्गत हामी खुल्ला भएपछि हामीले बनाएका छौँ कि सकेसम्म जनतासँग नै जोडिएर बस्ने, गाउँमा पनि सहरमा पनि, होइन, केन्द्रमा पनि अनि स्थानीय तहमा पनि जनतासँग जोडिएर बस्ने आफ्नो संरचनामा जानै पर्छ। यो एउटा क्रमभङ्ग जस्तो पनि हाम्रो हो। परम्परागत ढङ्गले सोचेर हुँदैन। नेताहरू ठुला ठुला फ्ल्याटमा बस्ने, ठुला ठुला बिल्डिङमा बस्ने अनि झोपडीको कुरा गर्ने टाइपले मात्रै नेपालको राजनीति कस्तो हो भन्दा एउटा गोल चक्करमा जाने खतरा हो। लाखौँ लाख खर्च हामीले चाहिँ होइन बिल्डिङहरूमा गर्ने अनि हाम्रो आफ्नो संरचनामा जान तयार नहुने कुराले चाहिँ हामीलाई फाइदा गरेन कि यो चाहिँ एउटा आर्थिक मामिला मात्रै होइन, यो एउटा राजनीतिक मामिला पनि हुन्छ भनेपछि हामीले त्यो नीति अगाडि सारेका छौँ। अहिले हाम्रो आफ्नै उत्पादनमा हामी चाहिँ अगाडि बढिरहेका छौँ र काठमाडौँमा पनि यस्ता पर्याप्त हाम्रा चाहिँ ठाउँहरू छन्। अलिकति जनताको तहमा फर्केपछि लिजमा लिएर सजिलै जनतासँग बस्न सकिनेछ भन्ने भएपछि हामीले हाम्रै शुभचिन्तकबाट यो जमिन लिजमा लिएर हामी चाहिँ यहाँ बनाएका छौँ। उहाँहरूले हामीलाई मद्दत गर्नुभएको छ र स्थानीय पार्टीले हामीलाई राम्रो सहयोग पनि गर्नुभएको छ। खुसीको कुरा हो। अब हामी यहाँ बस्छौँ र हामी यहीँ बसेर निर्माण गर्छौँ। आफै पनि लाग्नुपर्छ होइन, हामीले यसलाई राम्रो बनाऊँ। त्यसपछि अरू सबै पार्टीलाई पनि हामीले क्रमशः जनतातिर फर्काउने हो कि हामी सोच्नुपर्छ भन्ने हाम्रो एउटा कुरा छ। योसँग एउटा विषय हो। दोस्रो विषय, अब नेपालको अहिले हामी चाहिँ जो एउटा परिस्थितिमा छौँ होइन, एउटा अलिकति जटिल चुनौतीपूर्ण समयमा नेपाल छ भन्नुहोस् न। खास गरी यो पछिल्लो समयमा एउटा भूमण्डलीकृत पुँजीवादले र भूमण्डलीकृत एउटा साम्राज्यवादले जसरी आफ्ना नीतिहरू गरिब र पछौटे देशहरूमा लाद्दै आएको छ, अहिले एउटा अनुदानको नाममा आफ्नो साम्राज्यवादी नीति र स्वार्थलाई लाद्न अमेरिका चाहिँ अग्रसर भएको छ र त्यसको चपेटामा नेपाल पर्ने एउटा प्रष्ट खतरा देखिएको छ। त्यसको सामना जनताले गरिराखेका छन् र हामीले पनि गरिराखेका छौँ, त्यसको नेतृत्व हामीले गरिराखेका छौँ। अहिलेसम्मको स्थितिमा चाहिँ आजसम्म हामी सबैले देखिरहेका छौँ एउटा सकारात्मक दिशातिर नै गएको छ र नेपालको जनताले होइन जो साम्राज्यवादी स्वार्थसँग जोडिएको अनुदान, कथित अनुदानलाई अस्वीकार गरेका छन्, एउटा ठुलो सङ्घर्ष हो अथवा ठुलो एउटा सन्देश हो भन्नुहोस् न। भोलि के हुन्छ त्यो अर्को कुरा, जे भए पनि नेपाली जनताले चाहिँ पैसाको लोभमा आफ्नो राष्ट्रिय स्वाधीनतालाई चाहिँ सौदाबाजी गर्न तयार छैनन् भन्ने एउटा सन्देश जबरजस्त दिएका छन् र अमेरिका जस्तो एउटा शक्ति केन्द्रको विरुद्धमा उठेर एउटा सन्देश दिएका छन्, एउटा सकारात्मक कुरा हो भन्नुहोस् न। र हाम्रो पार्टीले त्यसलाई नेतृत्व गरिरहेको छ र डटेर हाम्रो नेता कार्यकर्ताहरू हामी सडकमा आन्दोलनमा छौँ। एउटा दोस्रो चाहिँ एउटा महत्त्वपूर्ण कुराहरू भयो र हामीले गर्नुपर्छ, यसलाई अझै अन्तिमसम्म गर्नुपर्छ। कुनै पनि बहानामा होइन नेपालको स्वाधीनता र सार्वभौमिकतालाई साम्राज्यवादीहरूको नियन्त्रणभित्र पुग्न दिनु हुँदैन भन्ने हाम्रो दृष्टिकोण छ र हामी लडिराखेका छौँ। अब अर्को कुरा के छ भन्दाखेरि आजसम्ममा संसदमा पनि लडाइँ ठिकै ढङ्गले चलेको हामी देख्छौँ। होइन, कम्तीमा पनि जनताको चाहना, भावना, आकाङ्क्षालाई चाहिँ होइन बोल्न बाध्य छन् भन्नुहोस् न। कैयौँ संसदवादी पार्टीहरू अथवा कम्युनिस्ट पार्टीहरू जो संसदमा पुगेका छन् उनीहरूले चाहिँ जनताको चाहनालाई होइन बोल्न चाहिँ बाध्य भएका छन् अथवा लडिराखेका छन्, त्यो सकारात्मक कुरा नै हो। तर क्रमशः यो कस्तो हुने देखिन्छ त फेरि भन्दाखेरि संसदवाद भनेको आफै एउटा नितान्त के हो त भन्दाखेरि निजी स्वार्थमा केन्द्रित एउटा चाहिँ व्यवस्था हो। निजी स्वार्थमा जाँदाखेरि मान्छेहरू घुम्दै फिर्दै आफ्नो स्वार्थलाई त्याग्न नसकेर देशको स्वार्थलाई त्याग्ने ठाउँमा पुग्ने खतरा चाहिँ हुन्छ। अहिले त्यो सङ्केत देखिँदैछ भन्नुहोस् न। आफ्नो कथित दलको नाम त गर्ने, तर दलको कुरा होइन, नेताहरूको स्वार्थको निम्ति होइन, आफ्नो एउटा सानो समूहको स्वार्थको निम्ति जसले यो राज्यलाई दोहन गरिरहेछ त्यो वर्गको स्वार्थको लागि चाहिँ राष्ट्रिय स्वार्थलाई त्याग्दै जाने एउटा खतरा फेरि देखिन खोजेको छ। आज मात्रैका खबरहरूले पनि खास गरी माओवादी केन्द्र होइन, त्यसपछि एकीकृत समाजवादीहरूले हिजोको आफ्नो जनतासँग जोडिएको चाहिँ आफ्नो अडान जो थियो त्यसलाई चाहिँ त्याग्दै गएर सत्तासीन वर्ग, दलाल पुँजीपति वर्ग र एउटा नेपाली काङ्ग्रेससँग तालमेल मिलाउनेतिर फर्किन थालेको हामीले देखेका छौँ। यो चाहिँ अर्को एउटा चुनौतीपूर्ण अथवा दुःखद कुरा हो हेर्नुहोस् न होइन। अर्को एमाले जस्तो खालको एउटा दोधारे दृष्टिकोण राखेको छ र खास गरी राष्ट्रिय सार्वभौमिकताको विषयलाई होइन आफ्नो कुर्सीसँग आफ्नो के अरे एजेन्डासँग जो साटफेट गर्न खोजेको छ त्यो पनि गलत छ भन्नुहोस् न होइन। त्यसलाई घालमेल बनाएर चाहिँ नेपालप्रति एउटा गैर जिम्मेवार व्यवहार एमाले गरिराखेको छ होइन, त्यो चाहिँ गलत छ भन्ने हामीले राखेका छौँ यो कुराहरू भयो। र पनि फेरि के यो उनीहरूले संसदबाट कानुनबाट होइन नेपालको अहितमा कुनै निर्णय गरे, सम्झौता गरे भने त्यो चाहिँ सरासर अगाडि बढ्न सम्भव हुन्छ त अथवा लागू हुन्छ त भन्दा त्यो सम्भव छैन। नेपाली जनताले नै अस्वीकार गरिसकेको स्थितिमा होइन कुनै पनि दल र कुनै पनि कानुनभन्दा माथि जनता नै हुन्छ। त्यस अर्थमा जनताले जो खालको आफ्ना चाहनाहरूलाई अगाडि सारेका छन् अथवा आफ्नो धारणा अगाडि सारेका छन् एमसिसीको बारेमा, त्यो धारणा चाहिँ मर्दैन, त्यो कमजोर हुँदैन, त्यो निरन्तर जान्छ र त्यसको नेतृत्व पनि हाम्रो पार्टीले गर्छ भन्ने कुरा यो कुराहरू होइन मैले राख्ने कुरा। अब अर्को कमरेडहरू चाहिँ सडकमा हाम्रो कार्यकर्ता नेताहरू जसरी भिडिराख्नु भएको छ त्यसले एउटा ठुलो सन्देश देशभरि दिएको छ र 77 जिल्लामा पार्टी चाहिँ एक्टिभली सक्रियतापूर्वक चाहिँ परिचालित भएको छ, लडिराखेको छ। यो राम्रो कुराहरू भइहाल्यो, यो कुराहरू छ। अब अन्तर्राष्ट्रिय सन्दर्भबाट हेर्दाखेरि यसो हामीले छलफल पनि गर्दैछौँ। को कुरा गर्नुहोस्, क्रमशः अहिले नेपालको पनि त्यहीसँग जोडिएको विषय हुन्छ यो भन्नुहोस् न होइन। आफ्नो बजार, आफ्नो स्वार्थ र आफ्नो व्यापार मुनाफाको लागि चाहिँ साना देशहरूलाई शिकार गर्ने होइन, त्यसपछि गएर तपाईँको ठुलो एउटा चाहिँ रणमैदान बनाउने जो खालको पुँजीवादी साम्राज्यवादीहरूको एउटा प्रवृत्ति रहँदै आएको छ, फेरि एउटा चाहिँ संसार त्यता फर्किन थालेको हो कि भन्ने एउटा चाहिँ सबैलाई लागेको छ कि त्यो देखिन्छ अब भन्नुहोस् न। खास गरी अहिले युक्रेनमा जो देखियो होइन, अब अमेरिका र रसियाको तानातानमा युक्रेनी जनताले ठुलो क्षति बेहोर्नुपर्ने अवस्था छ। हजारौँ हजार निर्दोष नागरिकहरूको ज्यान गइराखेको छ र त्यसमा चाहिँ साम्राज्यवादीहरूले चाहिँ अट्टहास गर्ने खालको एउटा परिवेश बनेको छ भन्नुहोस् न होइन। उनीहरूले चाहिँ आपसको चाहिँ मतलब स्वार्थको लागि चाहिँ त्यसलाई होइन पुरा चाहिँ उपहास गर्ने जस्तो विषय बनेको छ। नेपाल पनि त्यहाँ पुग्दैन भनेर भन्न सकिँदैन। एक देख्दाखेरि एमसिसी अहिले त यो हाम्रो अमेरिका र नेपालकै सम्बन्धको कुरा हो, तर यसलाई ठिक ढङ्गले हल गरिएन भने नेपालमा पनि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको बिचको तानातान हुँदैन र त्योमा नेपाल पर्दैन भनेर भन्न सकिँदैन। यो खालको चुनौती हाम्रो छ र त्यसबाट बचाउने पनि हाम्रो दायित्व छ, हामी क्रान्तिकारीहरूको दायित्व छ। यही कुरा नै मैले कमरेडहरूसँग राख्ने कुराहरू छ। हामीले युक्रेनको मामिला पनि आफ्नो दृष्टिकोण राखिसकेका छौँ। रसियाले आफ्नो स्वार्थको लागि चाहिँ बम्बार्ड गर्ने कुरा र होइन रसियालाई घेराबन्दी गर्ने नाममा अमेरिकाले होइन यो उत्तेजित पार्ने र युद्धमा होम्ने जो काम गरिरहेको छ, यो दुइटै कुरा गलत छ। अझ बढी तपाईँको युरोपियन युनियन, न्याटो र तपाईँको अमेरिकाले जो खालको एउटा चाहिँ साम्राज्यवादी नीतिलाई चाहिँ त्यो क्षेत्रमा चाहिँ होइन एउटा अनियन्त्रित ढङ्गले बढाउन खोजे, त्यो चाहिँ मुख्य एउटा जिम्मेवार देखिन्छ। र पनि रसियाले पनि फेरि जसरी बम्बार्ड गरिराखेको छ त्यो पनि एउटा त्यहाँको जनताको लागि चाहिँ जायज कुरा, न्यायिक कुरा छैन भन्ने कुरा हामीले आफ्नो भन्यौँ। अब जहिले पनि शक्ति केन्द्रहरूले त हरेक क्षेत्रलाई आफ्नो बजार त बनाउन चाहिहाल्छ। यो खास बजारकै लडाइँ हो, पहिला बजार हुन्छ। नेपालमा बजार त सानै छ, तर के को लागि गर्दैछ त अमेरिकाले अथवा अरूले भन्दाखेरि एसियाको बजारको लागि गर्दैछ क्या। नेपाललाई स्टेसन बनाएर पहिला बन्दरगाह कब्जा गर्ने चलन थियो, अहिले चाहिँ देशहरू कब्जा गरेर यसलाई बन्दरगाहको रूपमा अथवा एउटा त पोर्टको रूपमा होइन, एउटा फोर्टको रूपमा, किल्लाको रूपमा, व्यापारिक केन्द्रको रूपमा यसलाई समातेर एसियालाई, त्यसो दक्षिण एसियालाई आफ्नो बजार बनाउने अमेरिकाको सोच देखिन्छ। चाइना पनि अहिले तीव्र ढङ्गले अगाडि बढिराखेकै एउटा चाहिँ औद्योगिक देश भयो होइन, त्यसले गर्दा उसको पनि स्वार्थहरू छ। तर अहिले यो पछिल्लो जो देखियो नि यो सुरुकै कुरा होइन, सुरुमै चाहिँ एमसिसी र नेपालकै सम्बन्ध हो होइन। त्यसको सञ्चालन नेपालको सत्ताले र राज्यले सरकारले गर्न नसकेपछि, ठिक ढङ्गले गर्न नसकेपछि अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरू आकर्षित भएका छन्। त्यसले हामीलाई चाहिँ एउटा अनावश्यक ठुलो एउटा द्वन्द्वतिर र ध्रुवीकरणतिर सँगै तपाईँको रणमैदानतिर लैजाने खतरा चाहिँ छ। यो चाहिँ मैले अघि पनि भनेँ होइन। तर पनि हामीले फेरि दुईटै देशलाई सचेत बनाउने कुरा के छ भन्दाखेरि अमेरिका पनि के अमेरिकाले पनि के सोच्नु हुँदैन भन्दाखेरि नेपालमा नर्मल्ली अहिले एउटा बाहिर बनाउन पनि खोजिरहेको छ, कम्युनिस्टहरू चाइनातिर ढल्के, डेमोक्रेटहरू अमेरिकातिर ढल्किनुपर्छ भन्ने जो बनाउनु खोजिरहेको नि, अमेरिकाले त्यसरी सोच्नु हुँदैन, त्यो मामिला होइन। यहाँ देशभक्त चाहे काङ्ग्रेसभित्र होस् चाहे तपाईँको अरू शक्तिहरूभित्र हुन्, सबैले हामीले सोचेकै तरिकालाई मन पराउँछन्। आफ्नो देशको स्वाधीनतालाई, सार्वभौमिकतालाई बचाउने गरी सोच्नुपर्छ भन्ने नै नेपाली जनताको मुख्य सोच हो। यो अमेरिकाले बुझ्नुपर्छ। अनि चाइनाले पनि फेरि के चाहिँ हो भन्नुहुन्छ भने उसले बोलेको कारणले यहाँ चाहिँ आन्दोलन चलेको छ भन्ने कुरा सत्य होइन। उसले त अमेरिकाको बलमिचाइलाई काउन्टर गर्यो, त्यो उसको अन्तर्राष्ट्रिय मामिला भयो, हामीलाई त्यो भन्नु केही छैन होइन। तर नेपाली जनताको चाहना चाइना आओस् भन्ने पनि होइन। हामी आफ्नो खुट्टामा आफै उभिएर आफ्नो देशको चाहिँ निर्माण गर्ने, नेतृत्व गर्ने कुरा हो। हामी यसैमा छौँ। यही दुईवटा सन्देश हामीले दिनुपर्छ। अमेरिकालाई चाइनालाई देखाएर आउनु पाइँदैन, होइन, अमेरिकालाई देखाएर चाइना आउनु पाइँदैन। नेपाली जनता हो, नेपाल हो, यसको सार्वभौमिकता, स्वाधीनता यहीँको जनतासँग सम्बन्धित कुरा र यहीँको राजनीतिक शक्तिले गर्नुपर्छ। तर दलाल पुँजीपति वर्ग र यो संसदीय सत्ताले, संसदीय व्यवस्थाले चाहिँ नसक्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। भन्नुहोस् न, योमा रेभोल्युसनरीहरूले, क्रान्तिकारीहरूले मेहनत गर्नुपर्छ भन्ने कुरा हाम्रो छ। र यसमा खास गरी म माओवादी केन्द्रका इमान्दार नेताहरू, कार्यकर्ताहरू चाहिँ होइन अहिलेसम्म जो खालको आवाज उठाउनु भएको छ त्योमा चाहिँ टिक्नुपर्छ। नेतृत्वले खुट्टा कमाए पनि त्यसमा चाहिँ के अरे त्यसलाई चाहिँ साथ दिनु हुँदैन, त्यसको पछि कुद्नु हुँदैन भन्ने त्यहाँ छ। त्यसै के अरे एकीकृत समाजवादीभित्रका इमान्दार नेता कार्यकर्ताले पनि होइन स्वाधीनताको पक्षमा अहिले जो कुरा उठाइरहेका छन् त्योमा टिक्नुपर्छ। किनकि नेता र पार्टीले आफ्नो भावनाको नेतृत्व गर्दाखेरि मात्रै त्यहाँ एकाकार हुनुपर्छ। त्यसले छोडिदियो भनेपछि त्यो भावनाको नेतृत्व गर्न सकेन भने त्यसलाई सङ्गठनात्मक दृष्टिले मात्रै नेतृत्व मानेर हिँड्नु हुँदैन। त्योमा एउटा दृष्टिकोण विचारसहित नै आफूलाई एकाकार गर्नुपर्छ। त्यो शक्ति नेपालमा छ नि त। त्यसकारण होइन त्यहीँ तपाईँको लत्रिएर तिनकै पछि लागेर देशलाई घात गर्नेतिर नेता र कार्यकर्ता, इमान्दार नेता र कार्यकर्ताहरू जानु हुँदैन भन्ने हाम्रो चाहिँ आग्रह पनि छ। सँगै नेपाली काङ्ग्रेसलाई पनि हाम्रो भनाइ के हुन्छ भने काङ्ग्रेसले पनि सोध्नुपर्छ। मैले बाहिर।